अब अहिले त केपी ओलीहरूले के युज गर्न थाले भनेदेखि विश्व सुन्दरी बजारको चर्चित विश्व सुन्दरीहरू प्रयोग गर्ने क्या। पहिला एकजनाको नामबाट निवेदन हाल्ने अनि हुइम चाहिँ के फैलाउने तपाईँलाई थाहा छ, विश्व सुन्दरीहरूको हुइम फैलाउने। आज यो बाढी पहिरो गयो नि, केपी ओली मरेको छैन, यो देशको प्रधानमन्त्री मरेको छैन, यो देश डुबेको छैन, केवल काठमाडौँ डुब्यो, काभ्रे डुब्यो, कुनै कुनै बाटा भत्के। म बनाउँछु, म क्षतिपूर्ति दिन्छु, तपाईँहरू नआत्तिनुहोस्, म छु भन्नु पर्थ्यो क्या। त्यस्तो प्रधानमन्त्री खोजेको। तर यो प्रधानमन्त्रीले त्यसो भन्यो भने पत्याउँदैनन् अहिले। लाई पक्रेर लगिसकेपछि मारवाडीहरूले ब्याङ्कहरूले यस्तो चिठी पठाएछन् मान्छेलाई, अब घर खाली गर, अब दुर्गा प्रसाई 5 वर्षलाई गयो, अब हाई सन्छ भनेर भएछ क्या। गाई पाल्ने अनि गाईको दुध चाहिँ आफू लगेर खाने, कता धर्म गरे जस्तो। यो मारवाडीले त धर्मै गर्दैन। आज कसका घरमा टिको छ, कसका घरमा दसैँ छ, 1 किलो मासु किनेर खाने हैसियत छैन नेपालीहरूको, छ भन्नुहोस् त। आज दसैँमा तपाईँहरूले एक जोड कपडा लाउन सक्ने हैसियत छ तपाईँहरूको? छ भन्नुहोस् त पत्रकार साथीहरू, छ? अब तपाईँहरूलाई दसैँ लाग्यो, दसैँ आयो, हामी बोलिदिने मान्छे छैनौँ भने तपाईँहरूको भात हराउँछ, हराउँछ कि हराउँदैन भन्नुहोस् त। रोशन सुवेदीको नामबाट मुद्दा जारी हालेको छ। के भएछ अरे भन्दा मैले केपी ओलीलाई मुख छाडेँ अरे, प्रचण्डलाई मुख छाडेँ अरे, शेरबहादुर देउपालाई मुख छाडेँ अरे। त प्रचण्ड जीवितै छ नि त, प्रचण्डलाई चित्त दुखेको छ भने प्रचण्डले हाल्दा भयो नि त मुद्दा, शेरबहादुरले मुद्दा हाल्दा भयो, शेरबहादुर देउपाले, केपी ओलीले मुद्दा हाल्दा भयो। रोशन सुवेदीको मैले के बिगारेको थियो र मुद्दा हाल्ने? मैले लघुवित्त र सहकारी, मैले कुरो बाहिर ल्याइदिएपछि नै थाहा भयो लघुवित्त र सहकारीको कारणले मान्छे झुन्डिएर मरेका छन् भन्ने कुरो कसैलाई पनि थाहा थिएन। तल्लो गाउँमा झुन्डिएर मऱ्यो भन्छ, किन मऱ्यो? माथिल्लो गाउँमा झुन्डिएर मऱ्यो भन्छ, किन मऱ्यो थाहा छैन। पल्लो गाउँमा विष खाएर मऱ्यो भन्छ, किन मऱ्यो थाहा छैन। दैनिक 100 जना मान्छे मरेका छन्। क्रान्ति वीर भएर आउँछ क्या, मैले यो गरेँ, मैले त्यो गरेँ भनेर। आए म निस्केपछि आए, धेरै भएका थिए, फेरि 1000 जति भएका थिए म निस्केपछि। ओहो भन्दै मा नारा लाउँदै त्यो मैले देखेको छु। म राम्रो बुझ्छु, राम्रो पढ्छु तपाईँले भन्न खोजेको कुरा, तर तपाईँले चाहिँ साथ नछोड्नुहोस् मलाई। दसैँको शुभकामना दिउँ, कसरी दिउँ? देशमा विपत्ति छ, अझै लासहरू खोजिँदैछन्, सायद टिकाको दिनसम्म पनि लास भेटिँदैन होला यहाँ। यो कस्तो छ भने नि गीत, जेठी छोरौँ घरबाट जान्छ, कान्छी छोरौँ माया लाग्छ, परे म दोधारैमा भन्छ नि। कुरा बुझ्नु भएन? ऊ त्यो सिंहदरबार भन्ने छ नि चन्द्र शमशेरले बनाएको, त्यो त मारवाडीहरूको हेड अफिस हो। तपाईँले जुन इनर्जी खर्च गर्नुभएको छ नेपालको लागि, नेपाली जोगाउने अभियान हो यो, नेपाल जोगाउने अभियान हो। हिजो रामचन्द्र प्रसाईलाई सम्झेर आज दुर्गा प्रसाई र पुण्य प्रसाई लडौँ। हिजो जिजूलाई सम्झेर जाउँ न ऊ दक्षिणकाली मातामा जाउँ त कालो बोको काटेर दुर्गा प्रसाई ब्याक हुँदैन, ब्याक हुँदैन। वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्यको पक्षमा दुर्गा प्रसाई छ। यो देशलाई अछुट राख्ने हो भनेदेखि स्थायी रूपमा शान्ति ल्याउने भने आज त सम्पूर्ण देशहरूले पनि गरे नि त, छिमेकीहरूलाई पनि अनुभव नि त राजा फ्याँकेको त आयो नि, बिआरआई आयो, एमसिसी आयो, अर्को एसपिपी आउँछ, अलिक दिनमा अफगानिस्तान बन्छ। अनि यहाँ अमेरिकाका हवाईजहाज सुई सुई ल्यान्ड हुँदाखेरि भतिज तपाईँ हामीले धकेल्दा हुँदैन, हुन्छ? तपाईँहरूले क्यामेरा तेर्स्याउँदा हुन्छ, तपाईँहरूको भागाभाग हुन्छ, तपाईँहरूको युट्युबले रोक्छ, युट्युब च्यानलले रोक्छ। अनि यहाँ यी नेता त तपाईँको थाहा छ 35 खर्ब रुपियाँ पैसा बाहिर छ, यिनीहरू त सकिन्जेल चुस्ने हो, यहाँ सकिन्जेल चुस्ने हो। त्यस पछाडि यिनीहरू बाहिरै जाने हो। छोराछोरी सबै बाहिर छन्, सेटल गरिसके। कसको छोराछोरी यहाँ छन्? तपाईँ हामी दुई चारजना युट्युबर साथीहरू र हामीदेखि बाहेक कसका छोराछोरी यहाँ छन्? त्यसले गर्दाखेरि म पुण्य प्रसाई भतिजलाई के भन्छु भने हिजो स्वर्गीय रामचन्द्र प्रसाईलाई सम्झेर हामी एक ठाउँमा आउँ। ल राजाको कुरामा चित्त बुझेन, राजाको कुरा मलाई छोडिदिनुहोस्, अरू कुरामा त हामी एक आउँ, व्यवस्था परिवर्तन गरौँ, व्यवस्था परिवर्तन गरौँ, नागरिक बचाउँ, नेपाली बचाउँ, नेपाल बचाउँ, यो राष्ट्रिय झन्डा बचाउँ। यो विजय दशमीको अघिल्लो समयमा मैले बोलेको छु, यसमा मैले सम्पूर्ण साथीभाइहरूबाट साथ पाउँछु भन्ने कुरा मैले आश गरेको छु। आज कसैका घरमा टिको छैन, अब तिहार आउँछ है फेरि मान्छेको घरमा तिहारमा टिको लाउने दाजु दिदीबहिनी छैन, कोही दुबईमा छन्, कोही ओमानमा छन्, कोही कहाँ छन् हेर चेलीबेटी माला खालै राखेर अनि पर माइती उत्केर रानी पोखरीमा जान्छन्। चेलीबेटी दुबईमा छ, ओमानमा, दाजुभाइ 7000 युवा जेलमा छ। कुरा भन्नुभयो तपाईँले? त्यसले गर्दाखेरि यी सबै विडम्बनाको अन्त्य एकमुष्ट रूपमा गर्ने हो भने यो व्यवस्था परिवर्तन गर्नुपर्छ, यी तस्करहरूलाई लखेट्नुपर्छ। यी मारवाडी हामीलाई चाहिँदैन, भर्खर पशुपति खाली भयो होइन।
मोही लाग्छ भनेको हो भतिज। मोही गाई आफूले पाले, गाई गौशाला भन्यो होइन त्यसलाई, गाई पाल्ने अनि गाईको दुध चाहिँ आफू लगेर खाने, कता धर्म गरे जस्तो। यो मारवाडीले त धर्मै गर्दैन। भिड हिँडेको बेलामा यसो रङ हालेर चिनी हालेर पानी बाँडिदिने हो। जैन भवन बनाएको छ आफ्नो लागि हो, नेपालीलाई दिँदैन। यत्रो यत्रो लड्डुलाई 100 रुपियाँ लिन्छ, पैसा जति विदेश पठाउने। गौशाला भनेर यहाँ धर्मशाला भनेर साराका सारा सालको 51,000मा लिएको रहेछ, 35,000 40,000मा सटर लगाएर त्यहाँ पालेका गाई पनि दुध आफै खाने। अनि लास्टमा त के अरे भन्दाखेरि मारवाडीहरू के भन्छ, त्यो एउटा छ हाम्रो त्यो झापाबाट त्यो त्यसको कहानी छ क्या, त्यो मारवाडी छ एकजना हो, त्यो फेरि नाम लियो भने साइबरमा गइहाल्छ, पहिला पनि गएछ यत्रो फाइल लिएर क्या, नाम चाहिँ नभनौँ, त्यो सबै अनुहार बिग्रेको छ क्या,
जात पनि भन्नु हुँदैन है, जात।
गएछ होइन। होइन यो तस्करहरू त मारवाडीको देश हुँदैन भतिस, इन्डियनले त त्यही भन्छ, मारवाडीका देश नहीं होता है, उससे सिर्फ पैसा से मतलब है भन्छ। अहिले मैले तपाईँलाई एउटा कुरो भनौँ, 32 अर्ब रुपियाँ आइसी र 61 करोड रुपियाँ नेपाली र 20 किलो सुन नक्कली नोट है भाइ, यो 32 अरब आइसी मैले जब पक्राइदिएँ नि बोर्डरबाट, पक्राएपछि अहिले इन्डियामा नि नक्कली नोटको कारोबार बन्द भएको छ, सुन्नुभएको छ? अहिले सबै यहाँबाट जाने, यहाँबाट जाने, यिनै नेताहरूको संरक्षणमा। हवाईजहाज 2007मा कसरी उड्यो यहाँबाट गएर कन्दारी एयरपोर्टमा पुग्यो? सरकार नमिलिकन सम्भव छ? एयरपोर्टबाट हवाईजहाज उड्छ भाइ? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने पशुपति खाली भयो, अब बाल मन्दिर खाली गर्नुपर्छ। सबैजनाको टार्गेट बाल मन्दिर हुनु पर्यो। 129 रोपनी जग्गा त्यो विशाल ग्रुपले खाएको छ यार, बाल मन्दिर अनाथ बच्चाहरू राख्ने ठाउँ, कुरा बुझ्नु भएन? त्यसको लागि अब हामी लड्नुपर्छ र यिनीहरूलाई यसरी नै गरेर खाली गर्दै गर्दै खेद्दै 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 यिनीहरूलाई लखेट्नुपर्छ। त्यो भन्दै यो समय उपलब्ध गराउनु भयो होइन, उहाँलाई धेरै धेरै धन्यवाद छ पुण्य प्र'साईजी र उहाँको टिमलाई होइन।
प्रचण्डसँग कस्तो छ अहिले तपाईँको सम्बन्ध?
र
प्रचण्डसँग कस्तो छ सम्बन्ध अहिले?
प्रचण्डसँग मेरो त्यस्तो केही सम्बन्ध छैन। प्रचण्डसँग मेरो हलो हाई होइन छ, तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने अब प्रचण्डसँग मैले के छ र, प्रचण्डसँग केही त छैन होइन। प्रचण्डसँग हिजो प्रधानमन्त्री हुँदा पनि म गइनँ नि। प्रचण्डसँग मैले हेर्नुहोस्, गणतन्त्र आयो भने यो देशले सुख पाउँछ शान्ति पाउँछ भनेर लागेको देखिहालेँ गणतन्त्र। अनि प्रचण्डसँग लागेर मैले के पाउँछु र? प्रचण्डलाई मैले फलो गरेर के काम छ र? प्रचण्ड मेरो अनफलोमा छ।
प्रचण्डको तपाईँलाई सद्भाव छ भन्ने सुनिन्छ नि।
प्रचण्डको सद्भाव भए म थुनिन्थेँ? क्या कुरा गर्नुहुन्छ?
छुट्ने बेलामा सहयोग त मिल्यो भन्ने छ त दादा, छुट्ने बेलामा सहयोग मिल्यो भन्ने छ त। अनि
त्यो गलत कुरा हो, त्यो फोकटे कुरा हो। होइन, मलाई सहयोग गरेको छ, जस्तो मैले भने नि हिजो आमा समानको मान्छे विद्यादेवी भण्डारीले पनि सहयोग गर्नुभयो, मेरो लागि सुरेन्द्र पाण्डेले पनि लाग्नुभयो, चन्द्र भण्डारी, विश्वप्रकाश शर्मा, सुनिल शर्मा, उहाँहरूको मैले बिर्सिनु हुँदैन उहाँहरूलाई।
तपाईँहरू सबै लाग्नुभएको।
तपाईँहरू सबै लाग्नुभएको, पुण्यजीहरू लाग्नुभयो, सबैजना लाग्नुभयो, कुरा भन्नु होइन। मतलब के भन्दाखेरि एमाले भित्र पनि त्यही त तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने सबैजनाले सहयोग गरेर म निस्केको।
प्रचण्डको नि सहयोग छ भनेपछि।
प्रचण्डको मलाई थाहा छैन, प्रचण्डको मलाई फोन पनि आएन। मेरो एउटा काम गर्नु न, कल रेकर्ड हेर्नु न, प्रचण्डसँग कति भयो फोन नभएको, तिमीबाट थाहा भइहाल्छ नि।
दाइ, तपाईँलाई एउटा जिज्ञासा क्या, तपाईँको विरुद्धमा राप्रपाको एउटा केन्द्रीय सदस्य, रासपाको केन्द्रीय सदस्य नै प्रयोग भयो किन?
भन्नु न, मैले अघि भने नि विश्व सुन्दरीहरू कम्युनिस्टले प्रयोग गर्छ। सुन्दरी भनेकै सुन्दरीको ऊ चाहिँ डकुमेन्ट्रीमा गएर हेर्नु न, सुन्दरी भनेकै सुन्दरीको के हुन्छ अर्थ? बाँदरको राम्रोलाई पनि सुन्दरी भन्छ नि, बाँदरको केटीलाई। कुरो बुझ्नु भएन? बाँदरको केटीलाई सुन्दरी भन्छ, सुँगुरको केटीलाई चुवाक भन्छ, बाघको बच्चालाई डम्बरू भन्छ, हो कि होइन? सुँगुरको केटीलाई चाहिँ चुवाक भन्छ, मस्त जमानलाई फेरि, अनि आमा भइसकेपछि भुनी भन्छ। कुरो बुझ्नु भएन? विश्व सुन्दरीहरू प्रयोग गरेको छ, यसमा मलाई कुनै आपत्ति छैन होइन, केही छैन।
तपाईँका एजेन्डा जनताका, तर तपाईँलाई जुन अप्ठ्यारो पऱ्यो नि, अप्ठ्यारो परेको बेला जनताभन्दा पनि केही अभियन्ता र मिडियाकर्मी बढी देखिए, तर जुन हिसाबबाट तपाईँको पक्षमा जनता आउनु पर्थ्यो त्यसरी आएनन् भन्ने देखिन्छ नि।
होइन होइन, यस्तो हो, मेरो भनेको सबैभन्दा ठुलो प्रभाव भनेको गाउँमा छ।
सहरमा छैन। सहरमा के छ भन्दाखेरि अब तपाईँलाई भनौँ न, कट्टु खुस्केर गइसक्यो नि, लात चाहिँ हातले छोपेर नि मैले कट्टु लगाएको छ भन्ने मान्छे बसेका छन्, पीडा सहर बसेका छन्, घर लिलाम भएको छ, बौलाएका छन्, डिप्रेसनमा गएका छन्, उनीहरूलाई गाह्रो भएको छ निस्किन। तर यो दसैँ सकियोस्, तिहार सकियोस्, ती पनि निस्किन्छ। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, बाढी पहिरो गइदियो त्यतिखेरै, कुरो बुझ्नु भएन, त्यसले पनि हो होइन। र मिडियाकर्मी साथी र जतिले गर्नुभयो नि त्यो धेरै राम्रो छ। र जुन हिसाब किताबले आम परिवर्तन भएको छ नि, जनताहरूमा एउटा कन्सियस भएको छ नि, त्यो नै सबैभन्दा ठुलो कुरो हो। यो मेरो आन्दोलन होइन नि, पुण्यजीको पनि हो, तपाईँको पनि हो, सबैको, नेपालीहरूको त्यो हो कुरो। ल
तर सर, तपाईँ प्रहरी प्रशासनमा हिरासतमा हुँदाखेरि हामी प्रत्यक्ष तपाईँको समर्थकहरूको आन्दोलनमा गएका थियौँ माइतीघर मण्डलामा।
तागत हुन्जेलसम्म हो तपाईँ यहाँ अहिले तपाईँ दुर्गा प्रसाई आउँछ भनेपछि किनभने मेरो तागत भएर आउनुभएको नि, त्यसले गर्दा पैसा पनि चाहिन्छ। र त्यो पैसाभन्दा पनि ठुलो कुरो, पैसा भनेको म्यानेज गर्नु पर्यो। र म्यानेज सँगसँगै के हुनु पर्यो भन्दाखेरि तपाईँको मान्छेको सोच पनि परिवर्तन हुनु पर्यो। त्यो सोच परिवर्तन गराइदिने काम त तपाईँहरूले गर्नु पर्यो नि त। र तपाईँलाई म एउटा कुरा भन्छु, हिजो मैले बोलाएर युट्युबरहरूलाई बोलाउनु पर्थ्यो, हुन त मैले बोलाइनँ, एउटा दुइटा यसो आइदिन्थेँ। आज मलाई लाइन लाग्छ, किन भन्नु न, मेरो कुरा बिक्न थालेको हो नि त, बुझ्न थालेको हो नि त। त्यसले गर्दा मलाई धेरै प्रश्न नगर्नुहोस्, तपाईँहरूले साथ दिनुहोस् न, उद्देश्य हाम्रो राम्रो छ क्या। हस्, नमस्ते।
के तपाईँ +2 सकेर विदेश जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सी तपाईको लागि बेस्ट चोइस हुन सक्छ। सो आजै सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सीमा सम्पर्क गर्नुहोस् र आफ्नो विदेश जाने सपना पुरा गर्नुहोस्।